माया कति लाग्छ रे तिमीलाई बाबाको माया।
एका देशमा एउटा बाबा थियो, बाबाको दुईटा छोरी थिए। छोरी ज्ञानी थिए, छोरी प्यारी थिए, आमाको बाबाको नानी थिए।
मेरो छोरी।
मेरो बाबा।
ठिक छ, यहाँलाई सबैलाई धन्यवाद र धेरै धेरै बधाई पनि दिन चाहन्छु हाम्रो तर्फबाट। 40 घन्टा लामो नृत्य गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने भनेर जो लागिरहेको थियौँ महिनौ दिन अगाडिदेखि, आज एकदम उत्साहित माहौल छ। 41 घन्टा 5 मिनट नाचिसकेकी छिन् रुबिसा र एलिसा। खुसीको माहौलमा छौँ। यहाँ बुवा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, उता दिदी हुनुहुन्छ। मम्मीलाई सर्वप्रथम म सोध्न चाहन्छु, यो यति लामो समय पश्चात यो सकिसकेपछिको तपाईँको जो हर्षित खुसी हुनुहुन्छ, यो अलि कतिको खुसी हर्षित के छ, यसको बारेमा तपाईँ बताउनुहोस् न।
एकदमै जुन अहिले हामीले एकदमै ठुलो कठिनाइपूर्ण काम चाहिँ हामीले सफल पारेका छौँ होइन। यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन जुन प्रयास गरिरहेका थियौँ, अहिले आज हामीले सफल भएका छौँ। यो खुसीको माहौल त यो मैले अनुभव पनि गर्न सकिरहेको छैन। आज मैले यति ठुलो खुसी पनि मेरो लाइफमा आउला भनेर त मैले सोचेकै थिइनँ, तर आज आयो होइन। म एकदमै खुसी छु।
आमा हुनुको यस्तो ठुलो हुन्छ कि आमा भनेको यो सब थोक छोरीहरू के होला कसो होला, हिजो नाच्न पनि अब तपाईँ एकदम आत्तिराख्नु भएको थियो, त्यो माहौल कस्तो भयो त्यो नाचिराख्दाको समयमा यहाँ आत्तिएर यताउति गर्ने हुन्थ्यो होइन, छोरीहरू के होला कसो होला भन्नेमा, यो बारेमा पनि अब बताउनुहोस् न त।
होइन, यो 40 घन्टा निरन्तर नाचिराख्ने क्रममा त अब के होला, कतिखेर के होला, कति कति घन्टा पार गर्न सक्छन् भन्ने त्यो मनमा खुल्दुली त अवश्य नै हुन्छ होइन। तर पनि 40 घन्टालाई पार गरेर आज 41 घन्टा 5 मिनट चाहिँ नाच्न सफल भएका छन्। यो मेरो दुईजना छोरीहरूले 41 घन्टा 5 मिनट डान्स गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका छन्। म मेरो यो दुई छोरीहरूलाई भित्र हृदयदेखि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। र आज जुन यो सम्पूर्ण यो हाम्रो गिनिज वर्ल्ड रेकर्डमा मलाई रेकर्ड राख्नको लागि सम्पूर्ण म्यानेजमेन्ट टिमले मलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि मैले धेरै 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 हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
बुवा त रुनु पनि भयो के अरे बिचमा होइन, यो कोमल मन भएको पनि भन्नुहुन्छ र यस्तो महान कार्य गर्दै गर्दा यहाँको अहिले अब यो सफल उत्साहित माहौल हो, यो नेपालकै प्रतिनिधित्व गरेर विश्वमा नाम लेखाउनु एउटा सामान्य कुरा होइन। बुवाले के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब भन्न पर्दा चाहिँ अब मन भनेको आमाको मात्रै नभएर बाउको पनि धेरै ठुलो मन हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव त पनि गरेँ। पहिला अब घरमा चाहिँ मैले छोरीहरूलाई चाहिँ प्र्याक्टिस गराउँदाखेरि 33 घन्टासम्म मैले पुर्याएको थिएँ। त्यो बेलामा कुनै पनि त्यस्तो भएको थिएन। जब यहाँ स्टेजमा आफ्नो पर्फर्मेन्स देखाउन जाँदाखेरि चाहिँ अब चाहिँ के गर्छ होला त भन्ने जस्तो मलाई चाहिँ डर भयो क्या, किनकि हजारौँ व्यक्तित्वको बिचमा पर्फर्मेन्स गर्नु भनेको सानो कुरो पनि होइन गिनेस वर्ल्ड रेकर्डको लागि। र अब गर्दै गइसकेपछि चाहिँ अब भनौँ न कतिपय अब छोरीहरूलाई मैले कुनै यातना कुनै कष्ट दिइराखेको त छैन भन्ने जस्तो मलाई आफैलाई फिलिङ्सहरू भयो कि, अनि मेरो आँखाबाट आँसु बरबर खस्न थाल्यो अहिले पनि।
तर पनि त खुसीको माहौल, अब त हामी नाच्यौँ 40 घन्टा भनेको 41 घन्टा 5 मिनट नाचेर पनि हाम्रो रुबिसा र एलिसाले नाम लेखाउन अब चाहिँ प्रमाणपत्र मात्रै आउँछ, यो पठाउने तयारी भइरहेछ होइन। अब यो माहौल धेरै कठिनाइ त भयो, तर यो माहौलमा अहिले तपाईँले भन्न मन लागेको कुराहरू के छ यो भन्दाखेरि सबैलाई?
अब यो माहौलमा भन्नुपर्दा चाहिँ जस्तै मलाई साथ दिनुहुने, यो कार्यक्रमलाई सफल पार्नुको लागि साथ दिनुहुने सम्पूर्ण यो संयोजक हाम्रो टिम सन्तोष लामाको सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विविध सङ्घ संस्थाबाट मलाई सहयोग पनि गर्नुभयो, साथ दिनुभयो, अब हौसला प्रदान गर्नको लागि आउनुभयो। जस्तै हाम्रो विदेशी स्कुलबाट, यो हाम्रो जस्तै कि तपाईँको अब भनौँ न हाम्रो एसएसबी स्कुलबाट र हाम्रो समाजसेवी साथीभाइहरूले मलाई सम्पूर्णले मलाई साथ दिनुभयो र एआइसी इनोभेटिभ कलेज चाहिँ सम्पूर्ण हल मलाई हरेक उसमा चाहिँ उहाँले साथ दिनुभयो र उहाँलाई म धन्यवाद ज्ञापन गर्न
Everest college, Everest college.
दिदी पनि एकदम खटिराख्नु भएको छ दिदी, अब दाइ दिदीहरू अरू त हुनुहुन्न, यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीले पनि एकदम मिहिनेत गर्नुभयो भने सिकाएँ, हरेक बेला म नानीहरूसँगै छु भन्नुहुन्थ्यो जति बेला पनि उहाँले होइन, दौडधुप देख्नुहुन्थ्यो।
चाहन्छु।
यो माहौलमा चाहिँ दिदीको के छ यो कुराहरू भन्न चाहँदाखेरि
बोल्न
दिदीले पनि भनिदिनुहोस् न, एकदम
बोल न।
अलिकता मेरो छोरीको चाहिँ घाँटी स्वर बसेको छ।
गाह्रो भइरहेको छ,
त्यो अब यो भनौँ न यो प्रोग्राम केस गर्दा गर्दै अब कतिलाई रुन आउँदा पनि घाँटी सुक्छन्, कतिलाई हुटिङहरू गर्दाखेरि त्यसरी घाँटीहरू स्वर सुक्न गएको छ छोरीको, त्यही भएर उसले बोल्न अलिक गाह्रो छ उसलाई।
नानीहरू बोल्न सक्छ अलिअलि सक्छ? अनि नाच्दै गर्दा छ नि अब यत्रो नाचियो, पहिला त एउटा सोचेको थियो नि, कल्पना गरेको, अहिले हामी जितिसक्यौँ। नाच्दा नाच्दा केही कुराहरू त्यस्तो आएको थियो मनमा, केही हुन्छ नि अब हामी सक्दैनौँ कि गर्न सक्दैनौँ कि जस्तो भएको थियो?
त्यस्तो गर्न सक्दैनौँ चाहिँ भएको थिएन होइन। हामी चाहिँ मनमा एकदमै स्ट्रङ भएर, जति गाह्रो भए पनि हामी गर्छौँ भनेर अघि बढेको।
त्यो बिचबिचमा गाह्रोको महसुस त भइरहेको थियो नि होइन?
बिचमा मलाई डाइरिया भएको थियो होइन, खानाहरू के पनि खान मिलेको थिएन, फलफुल मात्र खाएको भएर चिसोहरूले एकदम डाइरिया भएको थियो। मलाई बिचमा चाहिँ अलि होपलेस भइसकेको थिएँ म। अनि हामी लगातार 4-4 घन्टापछि मात्र ब्रेक लिने गरेको थियौँ नि त। अनि डाइरिया भएपछि म अलि होपलेस भएको थिएँ। त्यही पनि हामीलाई सन्तोष सरहरूको टिमले एकदमै सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, हजुरहरू सबैको सपोर्टले गरेर नै हामी सफल भयौँ।
त्यो दुई बहिनी नाच्दै जाँदा अलि धेरै टाइम हुँदाखेरि लगभग 30-32 घन्टा हुने बेलामा चाहिँ दुई बहिनीले एकै हामी नाचिरहेको छौँ है भन्ने कुराहरू आदान प्रदान भएको थियो। दुई बहिनी त्यो नाच्दाखेरि थाहा त थियो नि होइन सबै कुराहरू।
बिचमा एकचोटि चाहिँ अलिकति त्यो कसैसँग नि बोल्न मन नलाग्ने होइन, रिस उठ्ने त्यस्तो भइरहेको थियो मलाई। त्यस्तो 22-23 घन्टामा बोल्नै मन नलाग्ने, मैले झन् केही खाँदा नि खाइनँ है। मेरो प्रेसर पहिल्यैदेखि लो पनि थियो होइन, डर पनि थियो मलाई प्रेसर लो भएको कारणले। तर मैले मेरो प्रेसरलाई मैले आफू लो छ भनेर मैले कहिले पनि सम्झिनँ। मैले अब गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ, देशकै लागि भए पनि गर्नुपर्छ भनेर मैले आफ्नो स्वास्थ्यको पनि ठेगान राखिनँ। जसरी हुन्छ मैले केही खाँदै खाइनँ नाच्दाखेरि पनि होइन, अलिअलि ग्लुकोज पानीहरू खाएँ, धेरै गाली नै खाएको थिएँ खाएन भनेर। तर मलाई यस्तो म आफूलाई एकदम धेरै भाग्यशाली ठानेको छु आजबाट चाहिँ होइन। त्यस्तो आफू शारीरिक स्वास्थ्यले ठिक नभए पनि होइन, मैले 41 घन्टा मैले नाच्न सकेँ।
नाच्यौँ, अब त यो त उत्साहित माहौल हो। यहाँ दर्शकहरूले चाहिँ अब हेर्नुहुन्छ धेरैले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँहरूको के छ भनाइ? जस्तो दर्शकहरू सबै नेपालीबाट चाहिँ विश्वमा नाम चिनाउने कुरा हो यो होइन, सम्पूर्ण नेपाली नेपालमा भएका बाहिर भएकाहरूलाई के भन्नुहुन्छ दुई बहिनीले?
हाम्रो नेपालमा चाहिँ के छ भने यति ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले प्लेटफर्म पाइरहनु भएको छैन कि उहाँहरूले के कसरी गर्ने के गर्ने भनेर आफूलाई थाहा नै छैन। अनि त्यो अलि अनएजुकेटेड भएको कारणले उहाँहरूले अलिक पछि परिरहनु भएको छ कि। अब हामी यो प्रोग्राम सकिहाल्यो आज होइन, सर्टिफिकेट हाम्रो हातमा आइसकेपछि चाहिँ हामी नयाँ नयाँ काम गरेर होइन, समाजसेविका गरेर होस् या हजुरहरूलाई डान्सको मार्फतबाट चाहिँ म एकदमै प्लेटफर्म चाहिँ दिन चाहन्छु, त्यही भन्छु।
एसपी सरलाई सोध्न चाहेँ मैले होइन, जस्तै छोरीहरूलाई मैले यातना दिएँ जस्तो लाग्यो होइन, त्यहाँमाथि उसलाई डायरिया पनि भएको रहेछ, अब भयो होस् बरु यो अब बिचमा छोडिदियो छोरीहरू भन्ने त्यस्तो भन्नुभयो कि भन्नु भएन?
हो, मैले भने अब छोरीहरूलाई अब नानु सक्दैन भने छोडा नगर भन्दाखेरि चाहिँ मेरो छोरीहरू चाहिँ एकदम ड्याडी हामी सक्छौँ, चिन्तै नगर्नु, ढुक्क हुनुहोस्, हामीले स्टेजै फाड्छौँ भन्ने जस्तो प्रतिक्रिया दिइसकेपछि मलाई अलिकति ढुक्क चाहिँ भयो।
रुबिसा एलिसालाई लागेको थियो कि थिएन? जस्तै सुरुवाती बेला चाहिँ अलिक धेरै इनर्जी खर्च गरेर अलिक धेरै इनर्जीका साथ नाचिराख्नु भएको थियो, अब तपाईँहरूलाई यहाँ पछाडिबाट भन्न पनि मिलिरहेको थिएन, तपाईँहरूले कतिखेर थाहा पाउनुभयो हामी यति धेरै इनर्जी लगाएर नाचिरहेको छौँ, यति इनर्जीले त पुग्दैन भन्ने जस्तो केही लागेको थियो?
हजुर, हामी इनर्जी होइन नि, हामीलाई अलिकति राम्रोसँग त्यो डान्स हामी जसरी स्टेज पर्फर्म गर्छौँ नि, हामीले त्यसरी नै स्टेज यहाँ पर्फर्मेन्स गरेको थियौँ। हामी एकछिन पनि यस्तो लुजली यसो नाचेको छैन। मलाई सन्तोष सरको टिमले नै भन्नुभयो, अहिलेसम्म वर्ल्डभरिको गिनेस वर्ल्ड रेकर्डमा तिमीहरू जस्तो नाचेको, तिमीहरू जस्तो स्टेप भनेको स्टेप देखाएको, हामी जुन गीतमा जे भनिरहेको छ हामी त्यसरी नै इनर्जी दिएर डान्स गरेको थियौँ। त्यो इनर्जीले गर्दा चाहिँ हामीलाई अझै धेरै गाह्रो गाह्रो भयो, खुट्टाहरू सुन्निने भयो धेरै इनर्जी दिएर होइन। अनि अब अरू कन्ट्रीहरूमा यसो डान्स गर्दाखेरि चाहिँ अलिअलि हात हल्लाउने त्यसो गरेर आफ्नो टाइम चाहिँ गर्नु हुँदो रहेछ होइन। हामीलाई त्यो थाहा भएन, हामीले एकदम धेरै नाचेको नाचेको गऱ्यौँ होइन। पछि त्यो भइसकेपछि चाहिँ आफ्नो खुट्टाहरू एकदम धेरै सुन्निएर अब चाहिँ बिस्तारै नाच्नुपर्छ भन्दा पनि हामीलाई फेरि गीत अलिकति ठुलो स्वरले बज्यो कि होइन, त्यो अब फिल्ममा हिरो हिरोइन मजाले नाच्छ त्यस्तै हुने क्या, हामीलाई नाच्नै पर्छ, अब राम्रोसँग नाच्नै पर्छ भन्ने मैले कहिले पनि
तपाईँहरूको खुट्टामा ब्यान्डेज पनि लगाइयो र आइस पनि छरियो स्टेजमा, त्यो बेलामा तपाईँलाई कस्तो महसुस भयो तपाईँ दुई बहिनीलाई?
त्यस्तो गाह्रो चाहिँ भएको थिएन, गर्न सक्दैनौँ भन्ने चाहिँ थिएन होइन। आइस नराखिकन चाहिँ एकदमै भित्र खुट्टाहरू चाहिँ भतभत पोलिरहेको थियो कि होइन। अनि हामीले बिस्तारै बिस्तारै सन्तोष सरहरूको टिमले हामीलाई आइस फालिरहनु भएको थियो, आइसको कारणले नै हामीलाई धेरै हेल्प भयो होइन। अनि के बुझिदिइरहनु भएको छैन भने दर्शकहरूले यस्तो जाबु हल्लिन नाच्न त म पनि सक्छु नि भनेर धेरै कमेन्ट आइरहेको थियो कि। त्यही भएर नि हामी चाहिँ एकदमै राम्ररी होइन आफूले सक्ने कोसिस गरेर चाहिँ अलिक इनर्जी लाएरै डान्स गरेको हामीले।
आइस हालिदिनुपर्छ भनेर कसले भन्नुभएको थियो? तपाईँहरूको माग हो कि?
होइन, हाम्रो यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ आफूलाई खुट्टा र हात चाहिँ हलाउन छोड्नु भएन होइन, चाहे जस्तो सुकै खाएर हो, खाना त धेरै मिल्दै मिल्दैन, खानाहरू त खान मिल्दै मिल्दैन, पानीहरू जुसहरू चाहिँ खान मिल्छ।
के के खानुभयो?
हामीले फ्रुट्सहरू मात्रै खायौँ अनि जीवन जल।
यो मम्मीलाई म सोध्छु, यहाँले पनि बिचबिचमा त्यो अब सक्दैन छोड भन्ने टाइपको कुराहरू गर्नुभयो कि भएन एकदम आत्तिएर?
मैले यो नानीहरूले चाहिँ 24 घन्टा लगभग कटाउँदा उनीहरूलाई त्यतिको समस्या थिएन। 24 घन्टा पार गर्ने क्रममा चाहिँ उनीहरूलाई डाइरिया भयो, एउटा नानीलाई डाइरिया भयो। डाइरिया भइसकेपछि चाहिँ अब चाहिँ एकदमै गाह्रो अवस्था छ नानी, नगर, तिमीहरूले अब सक्दैनौ, तिमीहरूले कोसिस गर्नु नै तिमीहरूको ठुलो सफलता हो, कहिले पनि हार मान्नु हुँदैन, कोसिस गर्नु नै ठुलो सफलता हो, अहिले नभए पनि पछि फेरि पनि गर्न सकिन्छ भनेर सम्झाउने क्रममा चाहिँ उनीहरूले होइन मम्मी।
अब यो एउटा यो त अब जति भए पनि उहाँले नाचिसक्नुभयो।
हजुर,
अब उत्साहित माहौल हो, यहाँहरूको सबै परिवारलाई नेपालकै तर्फबाट प्रतिनिधित्व गरेर नाम लेखाउन हुन्छ होला र आउँछ पनि प्रमाणपत्र, योमा ढुक्क छौँ हामी। र अब तपाईँहरूले भन्न मन लागेको कुराहरू के छ त अन्तिममा तपाईँबाट सुरु गरौँ न त यहाँले।
अन्तिममा अब मलाई भन्न मन लागेको कुरा कस्तो भनेदेखि अब यो गिनिज वर्ल्ड रेकर्ड भनेको एकदमै रिस्क काम हो होइन, जसले पाए त्यसले गर्न पनि सक्दैन। यो कस्तो भने एकदम हाम्रो कस्ट पनि यसमा एकदमै धेरै लाग्ने हुन्छ। एकदमै प्रतिभाशाली व्यक्तिहरूले पनि यो कामहरू चाहिँ गर्नलाई आर्थिक अभावको कारणले गर्दा पनि सकिरहेको छैन। र यसको लागि चाहिँ अब मेरो छोरीहरूलाई मात्र नभएर सम्पूर्ण यो गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि इन्ट्रेस्ट भएका प्रतिभाशाली व्यक्तिहरूको लागि चाहिँ हाम्रो नेपाल सरकारले पनि केही यसको लागि चाहिँ केही व्यवस्थापन मिलाइदिएदेखि एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
एलिसा यस्तो खुसीको माहौलमा अलिक भावुक देखिरहेको छ सुरुदेखि। यो
होइन, भावुक भन्नाले यस्तो भयो होइन, आफू सिङ्गल नाचेको भए आफूले जस्तो पनि नाच्दा हुन्थ्यो होइन। कपाल भन्ने बित्तिकै अब अलिकति मिलाएर नाच्नुपर्ने, स्टेप सेम हुनुपर्ने थियो। एकदम त्यो स्टेप सेम गर्नलाई एकदम धेरै गाह्रो भएको थियो। हामीले लगभग सबै स्टेप सेमै गरेको छौँ होइन। अनि त्यही सम्झ्यो भने कसरी दिदीले मलाई मेरो नाच्दाखेरि मलाई अलिकति गाह्रो हुँदा दिदीले मलाई मेरो हातहरू तानेर एक्सर्साइज गरेर पनि नचाइराख्नु भएको थियो। दिदीलाई गाह्रो हुँदाखेरि मैले दिदीलाई साथ दिइरहेको थिएँ। यो सिङ्गलले डान्स गर्दाखेरि त बरु आफू नाच्छु भन्ने हुन्छ होइन, कपाल भइसकेपछि रिस्क हुँदो रहेछ क्या, उसलाई केही भइहाल्यो भने मेरो पनि जान्छ यस्तो
यो कपालमा अब सेम टु सेम स्टेप गर्नुपर्छ कि जस्तो गरे पनि हुन्छ, नाचे मात्र हुन्छ, कस्तो थियो?
होइन। लगभग मिलाउनु पर्छ same to same त्यो।
same to same हुनुपर्छ भन्ने चाहिँ छैन, गिनिज वर्ल्ड रेकर्डमा त्यो नियम छैन होइन, तर अलिअलि अलिअलि स्टेप चाहिँ हुनुपर्छ, हात र खुट्टा हल्लिन चाहिँ छोड्नु भएन।
बिट चाहिँ मिल्न पऱ्यो म्युजिकसँग, हाम्रो तालमेल।
मान्छेलाई छ नि एउटा रेकर्ड कायम गरेपछि त्यो आफू तोड्नलाई अब अर्को अर्को गर्नलाई हुन्छ। तपाईँहरूलाई चाहिँ के लाग्यो, अब यो तोडिसक्यो, गरिसक्नु भएको छ होइन, यो आफ्नो रेकर्ड आफै तोड्नुहुन्छ या अर्को अर्को गर्नुहुन्छ भनेर?
होइन, यस्तो हो, अरूले तोड्नुहुन्छ भने केही छैन, आफ्नो खुबी देखाउने हो नि होइन। आफ्नो हामीले चाहिँ नेपाललाई नै विश्व सामु चिनायौँ होइन, अब भोलि गएर अर्को देशले हाम्रो रेकर्ड ब्रेक गर्नु होला होइन, त्यसमा हामीलाई केही पनि छैन। जे होस् हामीले हाम्रो नेपालको नाम विश्व सामु त चिनायौँ नि, हामी यही रेकर्ड फेरि ब्रेक गर्छु भन्ने छैन। हामी रिसर्च गर्छौँ गुगलमा होइन, अब अर्को कुन रेकर्ड राख्न मिल्दो रहेछ रिसर्च गर्छौँ, हामीले गर्न सक्ने रहेछौँ भने हामी ट्राई गर्छौँ।
अस्ति भन्नुभएको थियो होइन, धेरैजनाले कुरा काट्नु भएको छ, हाम्रो प्रोग्राम सफल नबनाउनु धेरैजना गर्नु, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि
रेकर्ड ब्रेक त भइसक्यो, अब के भन्नु?
रेकर्ड ब्रेक भइसक्यो होइन, सायद हजुरहरूले पनि हेरिदिनु भयो होला होइन, उहाँहरूलाई पनि हेर्नुभएकोमा thank you. हजुरहरूलाई केही सपोर्ट चाहिन्छ भने भन्नुहोस्, तर नेगेटिभ कमेन्ट नगरिदिनुहोस्। सपोर्ट चाहिन्छ भने हामी हजुरहरूलाई जुनसुकै कन्डिसनमा पनि सपोर्ट दिन चाहन्छौँ।
सुरुवातीदेखि मध्यभागसम्म एकदम हर्षित, एकदम इनर्जी वाला हुनुहुन्थ्यो। मध्यभागमा लगभग अन्तिम आइसकेपछि हजुर अलि निराश हुनुभएको थियो। जस्तै यो रेकर्ड तोडिसकेपछि हजुरलाई के लाग्यो, कस्तो महसुस भयो?
अब रेकर्ड तोडिसकेपछि त अब गर्व नै महसुस गरेँ मैले होइन। अब मैले पनि सँगसँगै छोरीहरूलाई अब अगाडि म देख्यो भने उनीहरूलाई एउटा इनर्जी प्लस हुन्थ्यो र त्यो क्रेज मैले चाहिँ एउटा माहौल बनाउँथेँ जुन कि हरेक सबै दर्शकहरूको पनि हुटिङ जाओस् र मेरो छोरीहरू पनि एक्साइटेड भएर इनर्जीको साथ आफ्नो पर्फर्मेन्स देखाओस् भनेर चाहिँ मैले साथ दिएँ।
ठिकै छ। अब
केही तपाईँले बाचा अथवा केही गर्नु भएको छ, तिमीहरू रेकर्ड तोड्यो भने म यस्तो गरिदिन्छु त्यस्तो भनेर केही गर्नु भएको छ? तपाईँ त छोरीहरूको लागि धेरै गर्ने मान्छे होइन, तपाईँ आफै म्युजिक भिडियो खेलाउन लिएर जाने मान्छे, तपाईँले भन्नुभएको छ रेकर्ड तोडेपछि छोरीहरू तिमीहरूको लागि म यो गरिदिन्छु भनेर?
अब मैले चाहिँ पहिला चाहिँ अब बच्चाहरूलाई सोध्थेँ होइन, तिमी के भन्छौ त? म यो भन्छु, बुकमा डायरीमा लेख र प्रत्येक बिहान उठ त्यो हेरेर लेखेको शब्द। अब मैले चाहिँ मेरो लक्ष्य भनेको यो हो, त्यसै तिमी जाऊ भन्दा म यो भन्छु, ल मैले ज्यान आफ्नो दिएँ, ल ठिक छ तिमी चाहिँ यो गर्न चाहन्छौ यो गर भनेर मैले फुल्ली सपोर्ट गरे हो। र अब पछिको भन्ने कुरा चाहिँ अब उनीहरूको डिसाइडेड कुरा हो, के अब चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ।
यस्तो हो, के अरे ड्याडीले हामीलाई यो गरिदिन्छु यो दिन्छु भनेर भन्नुभएको छैन र हामी उहाँसँग माग्दा नै माग्दैनौँ होइन। उहाँले ड्याडी र मम्मीको सपोर्ट नभए भए सायद हामी आज यहाँसम्म हुँदैन थियौँ होला होइन। ड्याडी र मम्मीको मात्रै सपोर्ट चाहिएको थियो, त्यो दिइहाल्नु भयो। र त्यसपछि भनेको दोस्रो भनेको हजुरहरू मिडियाकर्मीहरूको एकदमै सपोर्टको खाँचो थियो। अनि तेस्रो दर्शकको, हजुरहरू नभइकन हामीले एउटा कोठामा मात्रै नाचे भए सायद हाम्रो गिनिज वर्ल्ड रेकर्डको भ्यालु हुँदैन थियो होइन। हजुरहरू सम्पूर्ण मिडियाकर्मीलाई thank you भन्न चाहन्छु।
यो खुसीको माहौलमा होइन, अब छोरीहरूले त गाउन सक्दैनन्, छोरीहरू पनि राम्रो गाउने मान्छे हो। बुवाले खुसीको माहौलमा एउटा गीत गाइदिनु छोरीहरूको लागि,
सोह्रै बसेको छ आज चाहिँ,
सोह्रै सुकेछ
सो जस्तो
आज
अहिले
सुन्नुहुन्छ जस्तो गाइदिनु।
एउटा
कसो केही आउँदैन भने कि यो अलि घाँटीले नि
छोरी मलाई भागी भागी नसताउ, भागी भागी नसताउ।
छोरी मलाई भागी भागी नसताउ, कानमा सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया।
एका देशमा एउटा बाबा थियो, बाबाको दुईटा छोरी थिए, छोरी ज्ञानी थिए, छोरी प्यारी थिए, आमाको बाबाको नानी थिए,
मेरो छोरी।
मेरो बाबा।
Thank you so much.
यो खुसीको आँसु एकदमै आइरहेको छ सबैतर्फबाट। अब हामी कुराकानी अझै पनि गर्नेछौँ र धेरै पछि सर्टिफिकेट आउनेसम्म पनि कुरा गर्नेछौँ। अहिले बुवाबाट मात्रै कुरा गरौँ कि राज्यलाई, त्यसपछि दर्शकलाई, सबैलाई के भन्नुहुन्छ अन्तिममा सबै कुरा मिलाएर हजुरले भनिदिनुहोस्, त्यसो बिदा हुन चाहन्छु।
अब राज्यलाई भन्नुपर्दा चाहिँ जस्तै भनौँ न, अब मेरो छोरीले पनि भनिसके यस्तो प्रतिभाशाली एउटा भनौँ न के गर्न चाहेर पनि गर्न सकिरहेको हुँदैन। एउटा आर्थिक अभावको कारणले गर्दाखेरि एउटा मिस भनौँ न एउटा अब आर्थिकको कारणले गर्दा पनि आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न सकिराखेको हुँदैन कतिपय ठाउँमा होइन। त्यस्तोलाई राज्यबाट चाहिँ एकदम सहयोग होस्, भनौँ न अब सपोर्ट होस्, राज्यले पनि एउटा चाहिँ भनौँ न यस्ता गर्ने प्रतिभाशालीलाई सर्वप्रथम त अगाडि नै उसले चाहिँ एउटा केस दियोस् भन्न चाहन्छु म।
ठिक छ, यहाँलाई सबैलाई धन्यवाद र धेरै धेरै बधाई पनि दिन चाहन्छौँ हाम्रो तर्फबाट।
प्रतिष्ठा र इज्जतको कुरा होइन, यो नेपालकै प्रतिष्ठा बढेको छ। आज नेपालीहरू सगरमाथा 23 चोटि चढ्यो, निरन्तर 41 घन्टासम्म नृत्य गर्न सक्ने पनि नेपालीमा रहेछ भन्ने कुरा संसारमा एउटा सन्देश गएको छ। जुन सन्देशले हामी गौरवान्वित भएको छौँ, हाम्रो छाती उँचो भएको छ, नेपालको शिर उँचो भएको छ। त्यसकारण पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई यो 2 दिन पहिला बिहान झन्डै झन्डै त्यति बेलातिर आगामी दिनमा यी नानीहरूको चाहिँ चेलीहरूको जसले चाहिँ एउटा नाच अमूल आफ्नो क्षमताको प्रदर्शन भएको छ, त्यो क्षमताको प्रदर्शनमा अब क्यारियरमा उनीहरूको जीवनमा अब नाचलाई नै अगाडि बढाएर सम्पूर्ण नेपालीहरू चेलीहरू अथवा केटाहरूलाई पनि नाचमा चाहिँ आकर्षण गर्दै नेपालीहरू राम्रो नाच नाच्न सक्छन् भन्ने कुरा प्रमाण गरेर उनीहरूको अगाडि जीवन जाओस्, उनीहरूको क्यारियर पनि यो नाचमा सुरु होस् र नेपालमा मात्रै होइन संसारमै उनीहरूको नाउँ अगाडि बढोस् र संसारमा पनि नेपाली केटीहरूले तालिम नाचको तालिम दिन्छ भने उनीहरूलाई बोलाओस् होस् र उनीहरूको भविष्यको शुभकामना म दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट म पुनः एकपल्ट शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
एआइसी कलेजका प्रिन्सिपल हरि काफ्लेज्यूलाई एकदमै छोटो र मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि हाम्रो नानीहरूको अवस्था एकदमै गाह्रो भइरहेको छ। नानीहरूलाई उहाँकै अवस्थालाई मध्यनजर गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि उहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। एआइसी कलेजका प्रिन्सिपल हरि काफ्लेज्यू, कृपया ताली बजाइदिनु होला।
आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले पहिले पनि भनेका थियौँ, कुनै पनि महान कार्य सफल पार्नको लागि दृढ, अठोट, आत्मविश्वास र मानसिक रूपमा गरिने कमिटमेन्टले मान्छेलाई सफलतामा पुर्याउँछ। आज हाम्रा दुईटी चेलीहरूले।
कार्यक्रमका प्रमुख अतिथि 10 नम्बर क्षेत्रका सांसद राजेन्द्र दाईलाई उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। प्रमुख अतिथिज्यू, यो कार्यक्रमका आकर्षणको केन्द्र विश्व रेकर्ड कायम गर्न सफल हुनुभएका आदरणीय साथीहरू र सबैमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। वास्तवमै हामीले एउटा ठुलो उपलब्धि हासिल गरेका छौँ। यो उपलब्धि हासिल गर्नका लागि हामीले विगत महिनौ दिनलाई म हार्दिकताका साथ एकदम नमन गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै यस्ता खालका धेरै कुराहरू गर्दै जाउँ। म शुभेच्छा र धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, किनभने बहिनीहरूलाई धेरै गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि यो कार्यक्रम धेरैभन्दा धेरै लामो गर्नुहुन्न भन्ने मेरो सोचाइ छ। त्यसले गर्दाखेरि पुनः म यो गिनेस वर्ल्ड बुकमा नाम राख्नका लागि जति सङ्घर्ष।
साथ र सहयोग गर्नुभयो, साथ दिनुभयो पत्रकार साथीहरू, मिडिया कर्मीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस गिनिज वर्ल्ड रेकर्डमा मेरा छोरीहरूले विश्व कीर्तिमान कायम गरेका छन्। यसमा म धेरै गौरव प्रकट गर्न।
पनि सफल भएर आउने नै छ। र म अब कार्यक्रममा धेरै लम्ब्याउन चाहन्न। हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने जति पनि टिमहरू हुनुहुन्छ, जति पनि हातहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी। र म संयोजक कमिटीमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई साथ दिनुभएको थियो प्रमिला लामा, सबिना तामाङ, सोमिना तामाङ र यसै गरी खेलाडी व्यवस्थापकमा हुनुहुन्थ्यो हामीलाई